सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन अर्को केही।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ।
गुलाब जस्तै फुल्नलाई काँडाबीच सङ्घर्ष गर्नै पर्छ। गुलाब जस्तै फुल्नलाई काँडाबीच सङ्घर्ष गर्नै पर्छ। नयाँ पालुवा पलाउनलाई पुरानो पात झर्नै पर्छ। नयाँ पालुवा पलाउनलाई पुरानो पात झर्नै पर्छ। सम्पूर्ण दशनामी बन्धुहरूमा म कार्यक्रम प्रस्तोता माया गिरीको तर्फबाट हार्दिक नमन। दशनामीमा भएका प्रतिभाहरूलाई उजागर गर्दै नयाँ नयाँ अवसरहरू सिर्जना होस् भन्ने प्रमुख उद्देश्यले दशनामी फन ग्रुप प्लस फोटो रङ्गमहलले दशनामी अनलाइन प्रतिभा प्रतियोगिता सञ्चालन गरिरहेको छ, जस अन्तर्गत साउन महिनामा गायन प्रतियोगिता रहेको छ। दशनामीहरूले धेरै जसो ठाउँमा आफ्नो प्रतिभाहरू देखाउन असमर्थ रहेको पाइन्छ। उनीहरूले आफ्नो प्रतिभा देखाउन नसकेर हो या अगाडि बढ्न नचाहेर हो, उनीहरूले आफ्नो प्रतिभालाई आफूभित्र नै लुकाइरहेका छन्। जसले अवसर पाउनु भएन वा जसले अगाडि बढ्न सक्नु भएन, उनीहरूलाई हामी उत्प्रेरणा र साथ दिनेछौँ। हामी आभारी छौँ अमेरिकामा बस्नुहुने दीपक छेत्री र सारा छेत्रीप्रति। उहाँहरूले हाम्रो यस प्रतियोगितालाई प्रायोजन गरेर सहयोग गर्नुभएको छ। साथै हामी आभारी छौँ गायिका भूमिका गिरीप्रति। उहाँले हाम्रो यस प्रतियोगितामा निर्णायकको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। यस प्रतियोगितामा प्रचार प्रसार गर्दै हामीहरूलाई सहयोग गर्नुहुने दशनामी युनिटी अफ टेन कास्ट र दशनामी युथलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै दशनामी प्रतिभा प्रतियोगिता समितिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। योभन्दा पहिलो चरणमा 32 जना प्रतिस्पर्धीहरूले सहभागिता जनाउनु भएको थियो। त्यसमध्ये 17 जना हाम्रो फाइनल चरणमा आइपुग्नु भएको छ। अब म ढिला नगरी उनीहरूको प्रतिभा पस्कन चाहन्छु।
सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई स्पर्श मात्र पाए चाहिन अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन अर्को केही। नमस्कार, दशनामी फन ग्रुप प्लस फोटो ग्यालरीका सम्पूर्ण सदस्य र मलाई प्रत्यक्ष रूपमा हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूलाई म सुदीप गिरीको तर्फबाट न्यानो अभिवादन टक्र्याउन चाहन्छु। फर्स्ट अफ अल त मलाई सपोर्ट गर्नुहुने, मलाई माया गर्नुहुने र फाइनल राउन्डको लागि मलाई अग्रिम शुभकामना दिनुहुने सम्पूर्णलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। आज मैले गाउन गइरहेको गीतको बोल रहेको छ गाजलुती ठुला ठुला आँखा, र यो गीतलाई गुलाम अलीज्यूले स्वर दिनुभएको छ भने दीपक जङ्गमज्यूले सङ्गीत दिनुभएको छ। स्वीकार्नुहोस् अबको मेरो प्रस्तुति। ओ हो गाजलुती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा। निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा, निधारको त्यो रातो टीका छाप बनी बस्यो यो दिलैमा। झल्केको त्यो नाकको फुले, झल्केको त्यो नाकको फुले, ज्योति बन्यो कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा। पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा, पातली त्यो मधुर ओठ स्वाद बनी बस्यो यो दिलैमा। मिलेका ती दाँतका पंक्ति, मिलेका ती दाँतका पंक्ति, मोती बने कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा, कालो लामो परेली केश, छाल परे कलिलो मायामा, गाजलु ती ठुला ठुला आँखा, तिर बनी पस्यो दिलैमा।
जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, जिन्दगीमा धेरै कुरा गर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ, सबैभन्दा ठुलो कुरा मर्न बाँकी छ। नमस्कार, दशनामी फन ग्रुप तथा फोटो रङ्गमहलले आयोजना गरेको गायन प्रतियोगितामा म सिन्धुपाल्चोकबाट पुष्प गिरी फाइनल राउन्डमा प्रवेश गरेको छु। मेरो गीतको बोल रहेको छ ओह्राली लागेको हरिणको चाल भो।
लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। मुहार राम्रो शिरीष जस्तो जुन तारा हर्खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। मुहार राम्रो शिरीष जस्तो जुन तारा हर्खाको, त्यो जोडी देख्दा सबैले भन्थे ईश्वरकै वर पाएको। माया त रहेछ धारिलो छुरो, रेटी नै पर्यो नि, रेटी नै पर्यो नि। बासैको ठाउँ नि कस्तो यो खेल भो, जीवनमा धेरै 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 नै झेल भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। सबैको देख्छु हाँसो र खुसी शिखरको बाटोमा, आफ्नो त बारे भाग्य नै फाट्यो मायाकै फाटोमा। सबैको देख्छु हाँसो र खुसी शिखरको बाटोमा, आफ्नो त बारे भाग्य नै फाट्यो मायाकै फाटोमा। दुई चार दिनको त्यो लिग तृष्णा के देख्नु पर्यो नि, के देख्नु पर्यो नि। झिरैमा उनीको मछी झैँ हाल भो, जिन्दगीदेखि अब खुसी नै पार भो। छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले, छल गर्यो मायाले। ओह्राली लागेको हरिणको चाल भो, बाँचुन्जेलसम्म पनि मरेकै हाल भो। छल गर्यो मायाले, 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 छल गर्यो मायाले।
नमस्कार, म सुभाष वन।
घर मेरो सोलुखुम्बु। नेपाल दशनामी समाज फन ग्रुपले आयोजना गरेको यस अनलाइन गायन प्रतियोगिताको दोस्रो चरणमा म चाहिँ बुद्ध लामाको आमा भन्ने गीत गाउन गइरहेको छु। कस्तो लाग्छ सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नभुल्नुहोला। सुरु गर्न चाहन्छु। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। घर मेरो कोसी पारी छोडी आएको धेरै भो, हो घर मेरो कोसी पारी छोडी आएको धेरै भो। धन कमाउने आशै आसमा आधा उमेर बितिगो, ज्यान छ मेरो परदेशैमा मन छ नेपालमा। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। भोक लाग्दा के खायो भन्ने उनी कहाँ छिन्, चोट लाग्दा के भयो सोध्ने उनी कहाँ छिन्। म रिसाउँदा फर्काउने आज उनी कहाँ छिन्। मेरी आमाको साह्रै याद आउँछ, मेरी आमाको साह्रै याद आउँछ। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। आमा साह्रै गाह्रो छ परदेशी जिन्दगी, आमा साह्रै गाह्रो भो बिछोडको जिन्दगी। Thank you.
हेलो नमस्ते, मेरो नाम चाहिँ सरोज पुरी, चितवनबाट। हालै यो दशनामी फन ग्रुप तथा फोटो ग्यालरीले आयोजना गर्नुभएको गायन प्रतियोगितामा भाग लिन पाउँदा म आफूले आफूलाई साह्रै नै भाग्यमानी ठानेको छु। र आज चाहिँ म नेपाली कथानक चलचित्र प्रसादको लै लै भन्ने गीत गाउन जाँदैछु र यसको ओरिजिनल सिङ्गर चाहिँ हाम्रो चेतन छेत्री दाई हुनुहुन्छ। ल है त हजुर, म गाउन सुरु गर्छु अब। लै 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 कठै बरी लै भन्नेको नै छ र तिमी र मलाई लै नि लै लै। जाउडाँडै काटी नौडाँडै पारी तिमीलाई म छु म तिम्रो साथी लै नि लै लै। सारङ्गी रोयो कहाँ रोयो जहाँ रोयो मेरै मन छोयो, जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। हा ओ किन हुन्छ यो भेद र भाव, एउटै होइन र मानिस सब। मदनलाई सोध माया के हो, मुनालाई सोध त्याग के हो। मानिस ठुलो दिलले हुन्छ, पीडामा मन सबैको रुन्छ। फेरि किन यो दोष नि लै लै नि लै लै। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। जति नै आउला आधी र बेरी, छेकौला सबै हामी दुई मिली। मनमा छ माया पिरको छ भारी, दुःख बिसाउने तिमी चौतारी। आकाश मुनि ओत लागौला, एकै कासले भोक टारौला। आफ्नै संसार बेस नि लै लै नि लै लै। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। जाउ माया सरर पिर मान्ने को छ र, माया भन्दा ठुलो नै के छ र, नि लै लै नि लै लै। धन्यवाद। जय नेपाल, जय दशनामी।
नमस्ते, मेरो नाम सुमन गिरी।
मेरो घर पर्वत जिल्ला जलजला गाउँपालिका वडा नम्बर 7 हेरिङ बाँसबोट। दशनामी फन ग्रुपले आयोजना गरेको गायन प्रतियोगितामा आज म दोस्रो चरण अन्तर्गतको गीत गाउन गइरहेको छु। आजको बसाइमा स्वर्गीय तीर्थबहादुर गन्धर्वज्यूको थेगो, खेम सेन्चुरीज्यूको शब्द, सङ्गीत र स्वरमा सजिएको कपालु कोरेर बोलको गीत म आज गाउन गइरहेको छु। के कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। देउन सानो पासपोर्ट र झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। पासपोर्ट झोला 2-4 वर्ष अब भेट नहोला कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर। चल्दो रहन्छ मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। मायाले घर रुँदै बाटो छेक्ने काम नगर कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर। धनको भारी बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। बोकेर फर्किन्छु यति भन, जीवनभर पर्खिन्छु कपालु कोरेर। कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर।
हेलो, म प्रशान्त गिरी, घर काठमाडौँ र यस सिङ्गिङ कम्पिटिसन अन्तर्गत आज म नेपथ्य ब्यान्डको आँगनैभरि गीत गाउँदैछु।
गिटारमै पर्फर्म गर्दैछु म। होप सबैलाई मनपर्छ होला।
हो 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 आ ला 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 आ आ हो आँगनैभरि हिउँ नै झरे, अरू फुल है टिपिराखे है, लेकैमा भरी बैसमा फुले मायाको मुस्कानमा। सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई, सम्झिदेऊ सुम्पिदेऊ यो जोवन हामीलाई। खोला नाला सुस्याइदिन्छन् तिम्रै सरगमहरूमा, खोला नाला सुस्याइदिन्छन् तिम्रै सरगमहरूमा। चाँदनी रातमा पर्खी बसे है, चाँदनी रातमा पर्खी बसे है। यो जीवन बनिआउला बादल भई त्यो रमाइलो ठाउँमा, त्यो रमाइलो गाउँमा। ओ, ओ, ला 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 ला। मेरा यी रातहरू यादमा बितिरहेछन्, मेरा यी रातहरू बितिरहेछन्। भावनामा हाम्रो प्रेमलाई सजाइराखे है, भावनामा हाम्रो प्रेमलाई सजाइराखे है। यो जीवन बनिआउला बादल भई त्यो रमाइलो गाउँमा, त्यो रमाइलो गाउँमा। ओ, ओ, ला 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 ला।
नमस्ते, मेरो नाम प्रदीप गिरी, गोर्खा पालुङटारबाट। दशनामी फन ग्रुपले आयोजना गरेको अनलाइन गायन प्रतियोगितामा पहिलो चरणबाट दोस्रो चरणमा पुग्न सफल भएको छु। दोस्रो चरणमा गीत रहेको छ रामदेव पुल तरने बित्तिकै।
भई मै उडी आउँथे भुरुरु जुनेली रातैमा। राम्दी फुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै। बाँचे भने अर्को सालतिर नि, मरे भने राइफलको सिरानी। राम्दी फुल तरनी बित्तिकै बाँचे भेट मरे त यतिकै, बाँचे भेट मरे त यतिकै।
नमस्कार, मेरो नाम विकास गिरी, रूपन्देही कञ्चन गाउँपालिकाबाट। आज म तपाईँहरू समक्ष दोस्रो चरणको प्रस्तुति दिन गइरहेको छु, जसमा गीतको बोल रहेको छ यो दाजुको मेरे मेरे आँखा, जसमा कलाकारहरू हुनुहुन्छ परवीन गुरुङ र बिमा कुमारी दुरा। र अब भने बाँकी मेरो प्रस्तुतिबाट।
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाखा नरो मायालु। मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाखा नरो मायालु। यो बहिनीको सुरिलो भकाले, सुरिलो भकाले, छाती चिर्यो गाजलु आँखाले नरो मायालु। सुरिलो भकाले, सुरिलो भकाले, छाती चिर्यो गाजलु आँखाले नरो मायालु। करिममा नभएको कुरा, नभएको कुरा, बल गरेर हुँदैन हजुर नरो मायालु। नभएको कुरा, नभएको कुरा भल गरेर हुँदैन हजुर नरो मायालु। गरिबले लाएको डोरो, लाएको डोरो, डोरो चिन्यो मन भयो एकोरो नरो मायालु। लाएको डोरो, लाएको डोरो, डोरो चिन्यो मन भयो एकोरो नरो मायालु। यो दाजुले गीत गायो मसित, गीत गायो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु। गीत गायो मसित, गीत गायो मसित, आखिरीमा जुग जाने कोसित नरो मायालु। लालु पाते फुलेर लालु भयो, फुलेर लालु भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु। फुलेर लालु भयो, फुलेर लालु भयो, आज मेरो जोगीको चाल भयो नरो मायालु। खाउ त भने सुन्तला पानी, सुन्तला पानी, नखाउ भने दुवैको ज्यान जाने नरो मायालु। सुन्तला पानी, सुन्तला पानी, नखाउ भने दुवैको ज्यान जाने नरो मायालु। दुवैको ज्यान जाने नरो मायालु। दुवैको ज्यान जाने नरो मायालु। हजुर, धन्यवाद।
नमस्ते, म शिवा गिरी। फर्स्ट अफ अल त हाम्रो दशनामी फन ग्रुपलाई धेरै धेरै धन्यवाद दिँदै यो गीत गाउने कोसिस गरेको छु, स्वीकार्नुहोला। माथि माथि हिमाली भेगमा, माथि माथि हिमाली भेगमा, हो चरी भए भुरुरु जान्थे उडेर, सन्चो छ कि बेसन्चो छ आउँथे बुझेर। फरफराउँछ आँखा पनि, फरफराउँछ आँखा पनि, ठुलै पिरमा डुब्यो कि, ठुलै पिरमा डुब्यो कि, ठुलै पिरमा डुब्यो कि, ठुलै पिरमा डुब्यो कि।
काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी। काली पारी दाइ कति राम्रो, ढाका टोपी काँधैमा गलबन्दी।
नमस्ते, मेरो नाम मणिपुरी, काठमाडौँबाट। सम्पूर्ण दशनामी अनलाइन प्रतिभा प्रतियोगिताका एडमिन लगायत सम्पूर्ण प्रतियोगी मित्रहरू, यस एकल गायन प्रतियोगीमा मेरो पनि फेरि पनि गाउने अवसर पाउँदाखेरि अत्यन्तै खुसी लागेको छ। ट्र्याकमा गाउने अवसर पाएको छु। फेरि पनि गीत ट्र्याकमा गाउन लाग्छु, सुनेर प्रतिक्रिया दिनु होला है त।
चोली राम्रो पाल्पाले ढाकाको, हेराइ राम्रो
नमस्ते, म बेलबारी मोरङबाट सञ्जय गिरी। यस दशनामी फन ग्रुप तथा फोटो ग्यालरीद्वारा आयोजित यस श्रावण महिनाको गायन प्रतियोगितामा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ। यस कार्यक्रम सञ्चालन गर्नुहुने एडमिन प्यानलज्यूहरू, त्यसै गरी यस कार्यक्रमका प्रायोजकज्यू, यस कार्यक्रमका निर्णायक मण्डलज्यू तथा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण मेरा दशनामी बन्धुहरूबीच मेरो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। मैले पहिलो चरणमा राम भक्त जोजीज्यूको गीत गाएको थिएँ, उडेर जुन छुन्छु भन्थेँ तर आज पिंजडाको चरी भा छ जीवन भन्ने गीत गाएको थिएँ। त्यसमा सफल भएर म दोस्रो चरणमा प्रवेश गरेको छु र म दोस्रो चरणमा चाहिँ नारायण गोपालको अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटैमा भन्ने गीत गाउन गएको छु। ट्र्याकमा कस्तो हुन्छ सुनेर साथ दिनुहोला, प्रतिक्रिया गरिदिनु होला, ट्र्याक बजाइदिनु होला। सल्लाह एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। बल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएकी। तीजमा पनि बिर्सिछ क्यारे गरिब माइती। सल्लाह आमा सुसाइरहिन् सल्लाह आमा सुसाइरहिन्। एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
आशिष हाल्न पाइन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम कालैमा। भन्थे नि बाबाले आँसु झारी टिकाको थालैमा, त्यही आँसु टिका पठाइदिउँ कि, त्यही आँसु टिका पठाइदिउँ कि, प्रवासको पाटैमा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, बल्झेछ क्यारे सुनाको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। Thank you. कस्तो लाग्यो सुनेर साथ दिनुहोला, प्रतिक्रिया व्यक्त गरिदिनु होला।
नमस्ते, म रमिला वन मोरङबाट अहिले हुँदै गरेको यस दशनामी अनलाइन गायन प्रतियोगितामा सहभागी छु। मेरो कन्टेस्टेन्ट नम्बर रहेको छ 6। यहाँहरूले मैले गाउन लागेको गीतलाई लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनु होला। मैले गाउन लागिरहेको गीतको बोल रहेको छ यस्तो पनि हुँदो रहेछ, फत्तेमान राज भण्डारी सरको आवाजमा यादव खरेलज्यूको शब्द रहेको छ भने नातिकाजी श्रेष्ठ ज्यूको सङ्गीत रहेको छ। प्लिज स्वीकार दिनुहोला।
यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे
नमस्कार सम्पूर्ण दशनामी बन्धुहरूमा, म दिया पुरी, घर चाहिँ खोटाङ अनि अहिले चाहिँ काठमाडौँबाट। म चाहिँ एउटा ट्र्याकमा गीत गाउन लागिरहेको छु, स्वीकार दिनुहोला।
चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयौ, छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयौ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिलमा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिलमा। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्रै यस्तो हो कि सबलाई उस्तै हुन्छ। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिलमा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिलमा। तिम्रै मात्रै आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। तिम्रै मात्रै आउँछ मलाई सधैँभरि झल्को, रमाएका सँगै अनि रोएका ती पलको। थोरै मलाई पराईको मनमै फुल्यो होला, मैले मात्र सम्झेको छु तिमीले भुल्यौ होला। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया पिरिलमा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया पिरिलमा।
नमस्कार, मेरो नाम भक्त पुरी। मेरो ठेगाना मोरङ विराट चोक, सुन्दर हराइजा 12, हाल दुह कतारबाट। दशनामी फन ग्रुपले आयोजना गर्नुभएको दशनामी अनलाइन गायन प्रतिभा प्रतियोगिता अन्तर्गत यस साउन महिनाको गायन प्रतियोगितामा भाग लिएर प्रथम राउन्डबाट फाइनल राउन्डसम्म प्रवेश गर्न सफल भएको छु। फाइनल राउन्डमा प्रवेश गर्नुहुने सम्पूर्ण प्रतिस्पर्धी साथीहरूलाई एकदमै शुभकामना भन्न चाहन्छु र दशनामी फन ग्रुप तथा फोटो रङ्गमहल सम्पूर्ण परिवारलाई अग्रिम शुभकामना साथै धन्यवाद नमस्कार भन्न चाहन्छु। यो समयमा पनि हजुरहरूद्वारा यो कार्यक्रम राखिदिनु भयो। हामी जस्तो एउटा हामीभित्र लुकेर बसेको प्रतिभालाई हजुरहरूले देखाउन दिनुहुने एउटा अवसर मिलाइदिनु भयो। हजुरहरूलाई धन्यवाद भन्न चाहन्छु। हाम्रो प्रायोजक दिपक छेत्री र सहारा छेत्री साथै निर्णायक भूमिका गिरीज्यू, उहाँहरूलाई पनि अन्तर्हृदयदेखि नै नम्र नमस्कार भन्न चाहन्छु। र आज मैले उदय सोताङले गाउनुभएको गीत हजार जुनीसम्म भन्ने गीत गाउन गइरहेको छु। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई, हो तिमीलाई दे तिमीलाई। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई, हो तिमीलाई दे तिमीलाई। हजार जुनीसम्म। मिलन कहिले नहुने भो, कस्तो माया हो। हो, मिलन कहिले नहुने भो, कस्तो माया हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। सम्झनासँग बाँच्नु पर्ने कस्तो यो वेदना हो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दे तिमीलाई, हो तिमीलाई दे तिमीलाई। हजार जुनीसम्म। छोटो जीवन लामो यात्रा यो, तिमी बिना अधुरो अधुरो। हो, छोटो जीवन लामो यात्रा यो, तिमी बिना जीवन अँध्यारै अँध्यारो, घाम लागेको दिनमा पनि जीवन अँध्यारै अँध्यारो। हजार जुनीसम्म खोजी बसे तिमीलाई, माया मेरो युग युगसम्म तिमीलाई दिए तिमीलाई, हो तिमीलाई दिए तिमीलाई, हजार जुनीसम्म। हस् त, धन्यवाद।
सम्पूर्ण बन्धुहरूमा धेरै धेरै धन्यवाद यतिन्जेलसम्म कार्यक्रम हेरेर साथ दिनुभएकोमा। अब हाम्रो यस फाइनल चरणको नतिजा 28 गते प्रकाशित हुनेछ। त्यतिन्जेलसम्म सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला। जय दशनामी।